छोरा हुन् या छोरी,
सबको अधिकार बराबरी बराबरी।
नमस्कार, कार्यक्रम महिला अधिकारमा हार्दिक स्वागत छ। रेडियो नेपालबाट हरेक आइतबार बिहान 7:40 प्रसारण हुने यो कार्यक्रम तपाईले मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशका विभिन्न ठाउँमा रहेका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा सुनिरहनु भएको छ। साथै www.radionepalradionepal.gov.np मा लगन गरेर संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
रेडियो नेपाल र राष्ट्रिय महिला आयोगको सहकार्यमा उत्पादित रेडियो कार्यक्रम महिला अधिकार महिला सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। आशा छ यस कार्यक्रमले तपाईहरूलाई आफ्नो हक अधिकारप्रति सचेत गराउनेछ र तपाईहरूले कार्यक्रम सुनेर सल्लाह सुझाव अवश्य पनि दिनुहुनेछ। कार्यक्रम महिला अधिकारको आजको श्रृङ्खलामा
महिला अधिकारको सेरोफेरोमा रहेर राष्ट्रिय महिला आयोगका सदस्य उर्मिलादेबि बिश्वकर्मासँग गरिएको कुराकानी
महिला हिंसा विरुद्धको आन्दोलन अकुपाई बालुवाटारको विषयमा तयार पारिएको एक रेडियो सामग्री,
र महिला सवालका केही गतिविधि श्रोता सहभागिताका लागि जानकारी पनि राख्नेछौं। कार्यक्रमको अन्त्यसम्म सुन्दै गर्नुहोला।
नेपालमा महिला हिंसामा कमी आउनुको साटो झन बढ्दै गएको विभिन्न अध्ययनले देखाएको छ। महिला अधिकार संरक्षण गर्न विभिन्न क्षेत्रबाट पहल भइरहेको छ। राष्ट्रिय महिला आयोगका सदस्य उर्मिलादेबि बिश्वकर्माको नेतृत्वको एक टोलीले केही दिन अघि इलाम जिल्लाको भ्रमण गरी महिला अधिकारको विषयमा अनुगमन गरेको छ। इलाम जिल्लामा महिला अधिकारको अवस्था कस्तो छ त? महिला अधिकारको सेरोफेरोमा रहेर राष्ट्रिय महिला आयोगका सदस्य उर्मिलादेबि बिश्वकर्मासँग कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेले गर्नुभएको कुराकानी कार्यक्रमको आरम्भमा प्रस्तुत गर्दैछौँ।
उर्मिलादेबि बिश्वकर्माज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यहाँहरूको नेतृत्वमा राष्ट्रिय महिला आयोगको एक टोलीले केही दिन अघि मात्रै इलामको भ्रमण गरेको छ। इलाम जिल्लाको महिलाको अवस्था चाहिँ कस्तो पाउनुभयो?
हामी अनुगमन गरेर आयौँ इलाम जिल्लाबाट र अनुगमन गर्ने क्रममा हामीले के पायौँ भन्दाखेरि महिला हिंसा चाहिँ एकदमै उग्र रूपमा त्यहाँ पनि देखियो। जुन वैदेशिक रोजगारको जुन अवस्थामा चाहिँ के देखियो त भन्दाखेरि महिलाहरू पीडित देखियो। त्यो कारण के भयो भन्दाखेरि अब लोग्नेले उताबाट पैसा पठाउने अनि यता घरमा चाहिँ सासू ससुराले मलाई दे भन्ने अथवा जेठाजुले मलाई दे भन्ने, अनि नदिने क्रममा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एउटा एउटा अभियोग लगाएर त्यसलाई चाहिँ बहिष्कार गर्ने कुराहरू चाहिँ त्यहाँ भइरहेको छ, त्यो देखियो। साथै के देखियो भन्दाखेरि एक महिनामा त्यहाँका सिडिओ साहबले भन्नुभएको 5वटा बालिकाहरू चाहिँ बलात्कारित भए र त्यसले चाहिँ के देखियो भन्दाखेरि बलात्कारका रूपहरू चाहिँ विभत्स रूपमा पनि त्यहाँ देखियो। यस्ता कुराहरू चाहिँ देखियो। अब कुटपिटका कुरा त झन् हाम्रा महिलाहरूलाई चाहिँ पुरुषहरूले चाहिँ एक थप्पड नलाए चाहिँ उनीहरूलाई खाना पच्दै पच्दैन र यस्ता कुराहरूको पनि चाहिँ त्यहाँ चाहिँ उजुरहरू डीएसपी कार्यालयमा चाहिँ आएको देखियो।
यस्ता घटनाहरू घट्नुको कारण के होला जस्तो लाग्यो? यहाँ त स्थलगत रूपमा नै सम्बन्धित क्षेत्रमा नै पुग्नुभयो, त्यहाँको अवस्था हेर्दा यस्ता किसिमका घटनाहरू घट्नुको कारण चाहिँ खासमा के होला?
अब यस्ता खालका घटनाहरू ठ्याक्कै यही हो त भन्न सकिँदैन र पनि त्यहाँ चाहिँ बाहिरी रूपबाट चाहिँ हामीले देख्दाखेरि के देखियो त भन्दाखेरि पुरुषमा चाहिँ जुन पितृसत्तात्मक सोच, त्यो सोच हाबी भएको कारणले गर्दाखेरि नै ती घटनाहरू चाहिँ त्यहाँ घटेको देखिएको छ। महिलाहरूमा पनि चाहिँ आफ्नो चाहिँ सुरक्षा गर्ने क्षमताको विकास अथवा भनौँ आत्मविश्वासको कमी चाहिँ महिलाहरूमा चाहिँ देखियो। किनभने अब महिलाहरूलाई चाहिँ जस्तै अब जिल्ला विकास समितिबाट 10% चाहिँ जुन महिला क्षमता अभिवृद्धिको लागि जुन रकम छुट्याइएको छ त्यसमा चाहिँ अब महिलाहरूले चाहिँ जुन रूपमा चाहिँ सहभागी हुनुपर्ने हो त्यो रूपमा चाहिँ अलिक सहभागिता कम देखिएको भन्ने कुरा। अब महिलाहरू घरभित्रका धन्दा मात्र होइन, बाहिरको पनि धन्दा गर्नुपर्ने, त्यति मात्र होइन बच्चा पनि स्याहार्नु पर्ने, बालबालिकाहरूले पनि स्कुल पठाउनु पर्ने, त्यसले गर्दाखेरि त्यो ट्रेनिङको समयमा जुन समय दिनुपर्ने हो त्यो समय अलिक दिन नसकेको त्यहाँ देखियो। त्यसले गर्दा नै के देखिन्छ त भन्दाखेरि महिलाहरूमा चाहिँ हिंसा चाहिँ वृद्धि भयो। किन आर्थिक रूपमा सबल जबसम्म महिलाहरू हुँदैनन् तबसम्म चाहिँ यो हिंसाका घटनाहरू चाहिँ कम हुँदैन भन्ने मलाई लागेको छ।
जस्तो यहाँले सरकारी कार्यालयहरूको अनुगमन गर्नुभयो, सरकारी कार्यालयहरूको अनुगमनपछि सुझाव चाहिँ के दिनुभयो त ती ततत अथवा सरोकारवाला अथवा सम्बन्धित कार्यालयहरूलाई?
हामीले सुझाव दिनु भन्दा पनि उहाँहरूले नै हामीलाई सुझाव दिनुभयो। के सुझाव दिनुभयो भन्दाखेरि यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ रिपोर्ट लिनुहुन्छ, अनुगमन गर्नुहुन्छ, होइन। तर खास चाहिँ महिलाहरूमा चाहिँ हिंसाका घटनाहरू नघटुन् भन्नका लागि चाहिँ तपाईँहरूले चाहिँ माथि गएर पोलिसी बनाउनु पर्यो, दबाब दिनु पर्यो र त्यो पोलिसी बनिसकेपछि हामी चाहिँ स्वतः त्यो काम गर्छौँ। हाम्रा पोलिसीमा कतिपय कुराहरू चाहिँ कानुनमा ठोस रूपमा छैन। त्यो ठोस रूपमा नभएको हुनाले गर्दाखेरि हामीले काम पनि ठोस रूपमा गर्न सकेका हुँदैनौँ। कतिपय कुरा हामीले चाहिँ छोडिदिनु पर्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ पोलिसी बनाउने ठाउँमा चाहिँ राम्ररी चाहिँ वकालत गर्नु पर्यो, सिफारिस गर्नु पर्यो, पोलिसी बनाउनु पर्यो भन्ने कुराहरू आए। अब जस्तै अब नागरिकताका कुराहरू आए। नागरिकताको कुरा के गर्दै हुनुहुन्छ सिडिओ साहबसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि महिलाहरू चाहिँ अब वैदेशिक रोजगारमा गएका महिलाहरू चाहिँ यौन शोषणबाट पीडित भएर चाहिँ बच्चाहरू चाहिँ गर्भमा बोकेर आउँछन् अथवा बच्चा काखामा लिएर आउँछन्। त्यो बच्चाहरूको लागि के गर्ने त? नागरिकता त हुनु पर्ने त अनागरिक कहलिन्छन् हुन्छन्। त्यसका लागि चाहिँ के पोलिसी छ त भन्दाखेरि त्यसको लागि कुनै पोलिसी छैन। बच्चाको बुवाको हामीलाई कुन ठाउँमा बस्ने, कुन गाविसमा बस्ने, के नाम गरेको भने हामीलाई पत्तो लाग्यो भने मात्रै हामी चाहिँ नागरिकता बनाउँछौँ। त्यो पत्तो लागेको छैन भने हामी चाहिँ दिन सक्दैनौँ। त्यसैले गर्दा यो अन्यलमा छ। यी कुराहरूलाई चाहिँ तपाईँहरूले ल्याउनु पर्यो भन्ने कुरा उहाँहरूबाट पो सुझाव पो आयो हामीलाई।
कानुन बन्ने र कानुन बनेपछि हुने कुरा एउटा भयो। अहिले भएकै कानुनहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँहरूले केही सुझावहरू दिनु भएन?
सुझाव दियौँ नि। अब घरेलु हिंसामा परेका महिलाहरूको लागि चाहिँ जुन कानुन हाम्रो बनेको छ त्यो कानुनकै आधारमा टेकेर चाहिँ तपाईँहरूले काम गर्नुहोस्। त्यो टेकेर पनि काम गर्दाखेरि धेरै चाहिँ महिलाहरूले चाहिँ न्याय पाउँछन्। यी कुराहरू हामीले सुझाव दियौँ। अब जस्तै दाइजोको पनि त केही त छ, पूर्ण रूपमा कानुन हामीले जुन मसौदा बनाउँदैछौँ त्यो त पछि आउला, तर केही रूपमा त छ। त्यो दाइजोको बारेमा पनि चाहिँ हामीले के भन्यौँ भन्दाखेरि त्यो दाइजो लिने व्यक्तिको चाहिँ तपाईँलाई चाहिँ रिपोर्ट आउँछ भने त केही कारवाही गर्नुहोस् भन्दाखेरि रिपोर्टै आउँदैन, न त केटी पक्षबाट आउँछ न त समाजबाट आउँछ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यस्तो ठाउँमा छुनै सक्दैनौँ। घरेलु हिंसाको कानुन पनि त्यति ठोस रूपमा छैन, त्यस्तो कडा रूपमा छैन। सिम्पल प्रमाण पुग्यो भने जरिमाना र केही समयको चाहिँ जेल सजाय दिएर हामीले प्रमाणको आधारमा चाहिँ हामी अदालतमा पठाउँछौँ। अदालतले प्रमाण पुर्यायो भने सजाय पाउँछन्, होइन भने त्यहाँबाट चाहिँ उन्मुक्ति उनीहरूले प्राप्त गर्छन्। र महिलाहरू चाहिँ के गर्छन् भन्दाखेरि अब उजुर तक दिन आउँछन्, उजुर दिइसकेपछि पछि फेरि उनीहरू चाहिँ फिर्ता पनि लिन आउँछन्। यो समस्याहरू रहेको छ भन्ने कुराहरू गर्नुभयो।
यहाँहरूलाई नै सुझाव दिनुभयो भन्ने कुरा पनि आयो। यहाँहरूलाई दिएको त्यो सुझाव कार्यान्वयनमा लैजान र अलिक कडा कानुन बनाउनका लागि अब आयोग चाहिँ के गर्छ त?
आयोगले चाहिँ अब यसको बारेमा चाहिँ पोलिसी त एकदम बनाउँछ नै आयोगले। त्यो पोलिसी बनाएर सरकारलाई बुझाउने हामीले गर्छौँ काम, र सरकारलाई बुझाइसकेपछि सरकारलाई जहाँसम्म हुन्छ यसलाई चाहिँ कार्यान्वयन गर्ने एउटा कानुनको रूपमा ल्याउने चाहिँ हामी प्रयासमा चाहिँ रहन्छौँ। जस्तै अब बोक्सीको कसुर सजाय ऐन हामीले पठाइसकेका छौँ। अब राष्ट्रपतिबाट चाहिँ अध्यादेश जारी भएर आउँछ भन्ने कुरा थियो। अब यो दोस्रो संविधान सभा चुनावले यो कुरा त्यत्तिकै थाँतीको रूपमा रहेको छ, यो तुरुन्तै आउनेवाला छ। र अर्को दाइजो सम्बन्धी पनि हामीले मसौदा तयार गरेका छौँ, दाइजो सम्बन्धी कानुन बनाउने, ऐन बनाउने। र त्यो मसौदा चाहिँ अहिले हामी छलफलमा राखेका छौँ। 5वटा जिल्लामा हाम्रो भइसकेको छलफल र राम्रो त्यहाँबाट कुराहरू आएका छन्। ती कुराहरूलाई समेटेर चाहिँ हामी सुझावहरूलाई हामीले समेटेर यसलाई चाहिँ अगाडि बढाउने काम गर्छौँ र त्यसलाई पनि चाहिँ एउटा कानुनको रूपमा हामी लान्छौँ। र अर्को नागरिकता सम्बन्धी पनि हाम्रो एकदम जोड छ। नागरिकता सम्बन्धी पनि आमाले बाउको नाम, बाउको प्रमाण पुर्यायो भने त किन आमाको नाउँमा चाहिँ चाहिन्छ नागरिकता? हामीलाई त के चाहिएको छ भन्दा आमाको नाउँमा, किनभने महिलाहरू अब हाड नाता कर्नीबाट जन्मेका पनि हुन सक्छन्, जन्मिरहेका छन्। र अर्को कुरा वैदेशिक रोजगार अघि मैले भनिहालेँ, त्यस आइरहेका छन् र तिनीहरूले चाहिँ कहाँबाट बाउको प्रमाण दिन सक्छन्? त्यसैले ती बच्चाहरू पनि यो देशको नागरिक हुनुपर्छ भन्नेमा चाहिँ हाम्रो विशेष जोड रहेको छ। अब हामीले त्यो कुरालाई अगाडि बढाएका छौँ। संविधान सभाको चुनाव पछिको जुन बन्ने संविधान हो, त्यो संविधानले पक्कै पनि हाम्रा कुरा सुनेर चाहिँ यी कुराहरू चाहिँ ल्याउनेछ भन्ने हामीले आशा गरेका छौँ।
यो अमूल्य समय र विचार कार्यक्रमका लागि प्रदान गर्नुभयो। यो समय र अभिव्यक्तिको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, मलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय महिला आयोगका सदस्य उर्मिलादेबि बिश्वकर्मा। महिला अधिकारका सेरोफेरोमा रहेर कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेसँग कुराकानी गर्नुहुँदै।
महिला हिंसाको विरुद्धमा विभिन्न आन्दोलन र धरनाहरू पनि हुँदै आएका छन्। महिला हिंसा विरुद्ध अकुपाई बालुवाटारको नाम दिएर बालुवाटारमा धरना सुरु गरेको एक वर्ष पूरा भइसकेको छ। यो एक वर्षको अवधिमा आन्दोलनले हासिल गरेका उपलब्धि र औचित्य के हो त? अकुपाई बालुवाटारका अगुवा एवं महिला अधिकार कर्मीहरूको धारणा समेटेर तयार पारिएको एक रेडियो सामग्री अबको क्रममा।
महिला हिंसा विरुद्ध अकुपाई बालुवाटार नाम दिएर थालिएको आन्दोलनको एक वर्ष पूरा भइसकेको छ। महिला हिंसाका पीडकलाई कार्यवाही र पीडितलाई क्षतिपूर्ति साथै महिला हिंसा न्यूनीकरण गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गर्नका लागि थालिएको आन्दोलन महिला हिंसामा कमी नआएसम्म रोकिँदैन भन्नुहुन्छ महिला अधिकारकर्मी निर्मला शर्मा।
जति महिलामाथि हिंसा भए त्यो सरकारले सुनेन कि प्रधानमन्त्रीको निवास अगाडि एउटा चाहिँ बालुवाटारमै गएर प्रधानमन्त्रीलाई सुनाउनको लागि त्यो प्रधानमन्त्रीको निवासमा गएर चाहिँ एउटा आन्दोलन सुरु गरिएको आन्दोलन थियो। यो कार्यकारी प्रमुखको अगाडि गएर चाहिँ सुनाउने एउटा आन्दोलन थियो। त्यो आन्दोलन चाहिँ अहिले पनि कन्टिन्यू चाहिँ छ। तर जसरी त्यति बेला चाहिँ एउटा सडकमा नै एउटा घेराउ गरेर आन्दोलन गरेको थियो, त्यसलाई चाहिँ अहिले अलि शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन चाहिँ अहिले पनि जारी छ। जहिलेसम्म महिलामाथि हुने हिंसा कम हुँदैन र हिंसा गर्ने व्यक्तिहरूलाई कारबाही हुँदैन।
आन्दोलनमा महिला अधिकारकर्मी र पीडित मात्रै होइन, पुरुष र युवाहरूको पनि त्यत्तिकै सहभागिता रह्यो। त्यसले पनि आन्दोलन निरन्तर चल्नमा ठूलो सहयोग पुर्याएको छ। महिला अधिकारकर्मी वन्दना राणा।
आन्दोलनको निरन्तरता नै छ। सबभन्दा राम्रो उपलब्धिमूलक के कुरा भने पहिला पहिला महिला हिंसाका कुरामा आन्दोलनमा अगुवाईहरू महिलै मात्रै हुन्थे, महिला हकहितमा काम गर्ने मात्रै महिला हुन्थे भने अहिले आएर चाहिँ नि पुरुषहरू, युवाहरू यसको अगुवाई लिएको, यसको नेतृत्व गरेको छ। त्यो कुरा चाहिँ नि हामीलाई खुसी लागेको।
यो एक वर्षको अवधिमा अकुपाई बालुवाटार नामक आन्दोलनले ठोस उपलब्धि हासिल नगरे पनि महिला हिंसा विरुद्ध एक भएर लाग्नुपर्ने भन्ने पाठ सिकायो भन्नुहुन्छ अकुपाई बालुवाटारकी अगुवा लिली थापा।
अब अहिले विशेष रूपले सबभन्दा ठुलो उपलब्धि भनेको यो महिला हिंसा विरुद्ध चाहिँ सबैजनाको कुनै पनि जाति, वर्ग, धर्म, समुदाय नभनिकन यसको विरुद्धमा चाहिँ एकजुट भएर जुन एउटा कलेक्टिभ क्याम्पेन भयो, त्यसले धेरैलाई पाठ सिकाएको छ, धेरैलाई आँखा देखाएको छ होइन। र अर्को चाहिँ यसले चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गर्नलाई पनि यसले सहयोग पुर्याएको छ।
कहिले बोक्सीको आरोपमा त कहिले दाइजो नल्याएको निहुमा, कहिले छोरी मात्रै पाएको भन्दै आफ्नै परिवारबाट महिला नै पीडित हुन्छिन्। त्यति मात्रै नभएर मादक पदार्थ सेवन गरेका आफ्नै श्रीमानबाट पिटाई खाने पनि तिनै महिला हुन्छिन्। यसरी विभिन्न कारण महिलाहरू हिंसामा परिरहेका समाचारहरू बाहिर आउन छाडेका छैनन्। अकुपाई बालुवाटार नाम दिएर महिला हिंसा विरुद्धको आन्दोलन चलाइरहँदा महिला हिंसाका यस्ता घटनाहरूमा किन कमी आउँदैनन् त? फेरि वन्दना राणा।
कुनै पनि आन्दोलनले सुरु हुने बित्तिकै महिला हिंसा रोकिँदैन, त्यो चाहिँ एउटा बिस्तारै ग्रेजुअली हुने कुराहरू हो होइन। हाम्रो जस्तो अब पितृसत्तात्मक सोच भएको यो राष्ट्रमा र एक किसिमले कति पुरुषहरूले जानेर नजानेर व्यवहारमै पनि त्यो जारी राख्ने अवस्थामा चाहिँ नि यसले चाहिँ क्रमिक रूपमा व्यवहार परिवर्तन ल्याउन र विशेष गरेर संयन्त्रहरू तयार पार्नलाई अझ बढी यसले चाहिँ विस्तार गर्न आवश्यक छ र यो बालुवाटारमा मात्रै होइन, जिल्ला जिल्ला गाउँ गाउँमा पनि पुग्नलाई आवश्यक छ र यसमा जोरदार रूपमा सबैले आवाज उठायो भने पक्कै पनि कुनै बेला हिंसा चाहिँ सम्बोधन हुन्छ।
महिला अधिकार कर्मीहरू लगायत महिलाका क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था र व्यक्तिका कारण महिला हिंसाका घटनाहरूमा केही कमी आएका छन् भने भएका घटनाहरू बाहिर आउन थालेका छन्। यो राम्रो पक्ष हो, तर महिला हिंसामा कमी ल्याउन यस्ता आन्दोलन र धरनाले मात्र हुँदैन। महिला स्वयं पनि सचेत हुनु जरुरी छ भने यसमा सबैको साथ र सहयोगको पनि त्यत्तिकै खाँचो छ। श्रोता, तपाई रेडियो नेपालबाट कार्यक्रम महिला अधिकार सुनिरहनु भएको छ। अबको क्रममा प्रस्तुत गर्दैछौँ महिला सवालका केही गतिविधि।
लमजुङको चक्रतीर्थ गाविसमा महिलाको सक्रियताका कारण शान्ति सुरक्षामा उल्लेखनीय सुधार भएको छ। 4 महिना अघि एकता महिला समूहको अगुवाईमा भएको भेलाले शान्ति सुरक्षामा खलल पुर्याउने र विकृतिमा लाग्नेलाई कारबाही गर्ने निर्णय गर्दै समाज सुधार गर्ने अभियान थालेको थियो। प्रहरी चौकी तीन पिप्लेसँगको सहकार्यमा सुरु भएको अभियानमा राजनैतिक दल, समाजसेवी, बुद्धिजीवी, शिक्षक, युवा क्लब लगायतले साथ दिएपछि अभियान सफल भएको चक्रवर्ती महिला समाजका अध्यक्ष नानुमाया पराजुलीले जानकारी दिनुभएको छ।
राष्ट्रिय महिला आयोगका सदस्य धनेश्वरी चौधरीको नेतृत्वमा अर्घखाँची जिल्लाको सन्धि खर्कमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरिएको छ।
देशमा महिला क्रिकेट सुरु भएको 10 वर्ष पनि पुगेको छैन। यति कम समयमा दुई खेलाडीले शनिबार 4वटा यस्ता कीर्तिमान राखे जुन पुरुषको खातामा समेत छैन। बैतडीकी रेखा रावल र अञ्जली चन्दले शतकसहित महिला क्रिकेटमा 8 कीर्तिमान राखेका थिए, जसमध्ये 4वटा पुरुष राष्ट्रिय क्रिकेटमा समेत बन्न नसकेको कीर्तिमान हो। राजधानीमा जारी प्रथम लुम्बिनी राष्ट्रिय च्याम्पियनसिप अन्तर्गत महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा रेखा र अञ्जलीले शतक बनाउँदै अघिल्लो दिन नेरी थापाले देखाएको बाटो पछ्याएका थिए। नेपालगञ्जकी नेरी शुक्रबार काठमाडौँ विरुद्ध 121 रन बनाउँदै महिला राष्ट्रिय क्रिकेटमा पहिलो शतक बनाउने खेलाडी बनेकी थिइन्।
पोखरालाई 31.2 ओभरमा 133 रनमा सीमित गर्दै बैतडीले 229 रनको विशाल विजय हात पारेको थियो। महिला क्रिकेटमा यो अहिलेसम्मकै ठूलो रन अन्तरको विजय पनि हो।
श्रोता, यिनै सामग्रीहरूसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावका लागि हाम्रो कार्यक्रमको ठेगाना हो कार्यक्रम महिला अधिकार, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ अथवा राष्ट्रिय महिला आयोग, भद्रकाली प्लाजा, काठमाडौँ, नेपालमा पनि सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ।
आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाई सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को आइतबार ठिक आजकै समयमा उपस्थित हुने संकल्पको साथमा कार्यक्रमबाट संयोजक पूर्णचन्द्र घिमिरे, साथी कमला रसाइली र म रोमा रायमाझी पनि बिदा हुन्छौं। नमस्ते।
नमस्ते।